नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल।
ए है ए है, ए दिदी, दिदी एकछिन बाहिर आऊ त। अब यो महिला नभएको घर जताततै फोहोर छ, यसो सफा गर्दै गर है, म गाउँ घुमेर आउँछु। चिउरीको चिल्लो पात चिरानी लाउन।
माघे सङ्क्रान्ति मान्न आएको दिदीलाई काम गराएर मर्दो रहेछ मरो। अब महिला नभएको ठाउँमा काम गर्नु परिहाल्यो।
काउली, काउली कहिले आएकी हौ?
माघे सङ्क्रान्ति मनाउन माइत आएको नि पारू।
काउलु, तिमी सधैँभरि यही माइतीमै बस्नु मिल्दैन? मलाई त तिमी नभएर कस्तो न्यास्रो लागेको छ नि, होइन?
आ भलै, सधैँ यतै बसिराख्न त तिमीले बिहा गर न, बसिहाल्छु नि।
मेरियामै नि बिहे नै पो गर्नु। काउलु, लु भन ल, तिमीलाई बिहे गर्नलाई के गर्नु पर्यो? म रेडी छु ल।
मेरो बुढाले छोड्या हो भन्ने कुरो तिमीलाई थाहा छँदैछ। खुबीको बाउसँग माग्न आऊ न, भाइले दियो भने म बिहे गरिहाल्छु क्या।
हो र?
हो त।
त्यसो भएदेखि तिमी ढुक्क हौ, आजै म तिमीलाई माग्न आउँछु यहाँ है त।
ल। होइन, साँच्चै बिहे हुन्छ है क्या हो मेरो?
12 छोरा 13 नाति, बुढाको धोक्रो काँधै माथि भनेको यही हो। जति छोराछोरी भए पनि मै बुढोले काम गर्ने बेला दुःख पाउनुपर्छ।
काकु, तपाईँलाई मैले उहाँ घरमा कति खोजेँ, बारीमा पो हुनुहुँदो रहेछ त। काकु, लौ न, मलाई तपाईँले एउटा सानो सहयोग गरिदिनु पर्यो नि, होइन?
के? के सहयोग गरिदिनु पर्यो फेरि?
अब कुरो के भनेदेखि नि काकु, त्यो खोपीको बाउको दिदी छ नि काउली, हो तिनलाई म एकदमै धेरै मन पराउँछु। तपाईँले त्यो खोपीको बाउसँग काउली मागिदिनु पर्यो, म बिहे गर्छु नि, होइन?
यसलाई काउलीसँग बिहा गराइदिन पाए त मेरी बहिनीको पिछा त छोड्थ्यो। ल ल, म गइदिने भएँ। ए खुपीका बाउ, खुपीका बाउ,
अलि नरम गरेर बोला न।
खुपीका बाउ,
ए खुपीको ड्याडी।
छैन।
क्या हो? ए खुपीका बाउ बाहिर निस्किन।
ए होइ ए होइ, भन किन चिच्याएको, के भन्न आएको? लु भन,
बसेरै कुरा गरौँ न, बसौँ बसौँ।
लु भन के कुरो?
अब कुरो के भनेदेखि नि,
भन्न भन्।
यहाँ अलि बस्ने ठाउँ उपयुक्त लागेन मलाई, पिँढीतिरै बसौँ न, हुँदैन?
लु लु लु,
भन् भन्।
काकु मलाई अप्ठ्यारो पर्यो के कुरो कोट्याइदिनु न, तपाईँ भनिदिनु।
ए मैले भन्ने? अब कुरो के हो भने तेरा घरमा फुल फुलेको रहेछ हेर। अब फुल फुलेपछि भमराहरू घुम्नु त स्वाभाविक हो। अब कुनै चाहिँ भर्खरका भमरा घुम्छन्, कुनै चाहिँ अलि पाका भमरा घुम्छन्। कुरो बुझिस्? यही होला।
कुरो के हो प्रष्टसँग भन, मैले बुझिनँ।
प्रष्टसँग कुरो के हो भने तेरी दिदी त्यो काउली बुढीलाई पाँडेसँग बिहे गरिदिनु पर्यो, कन्यार्थ केटी माग्न आएका हामी। ल कुरो यही हो।
ए होइ ए होइ, त बानलाई त मैले राम्रै सोचेको थिएँ, त बान पनि खत्तमै रहेछस्। यस्ता झरी झाँटलाई म मेरो दिदी दिन्छु? के सोचेर आएको तिमीहरूलाई त म भाग्छ भाग्छ।
ए मारो,
तेरा कन्यार्थ तँलाई बान पखलास।
ए भनेपछि तिम्रो लभ पर्यो। यो पिण्ड खाने उमेरमा तिम्रो कोसँग लभ पर्यो हजुरबा?
ए तेरिका नाति, अब आइडिया लगाउनलाई लभ कोसँग परेको हो भनेर भनिरहनै परेन नि। तँ यति बुझ, मान्छे चाहिँ च्वाक छ यार। म माग्न गएको होइन त। अब त्यो मेरो मायालाई, मेरो प्रेमलाई माग्न जाँदाखेरि मलाई कुटेर लखटो। अब त्यो प्रेमलाई सफल बनाउनलाई बिहे गर्नलाई केही आइडिया फुराइदिनु पर्यो नाति।
ए हजुरबा, त्यत्तिका लागि के खाना रन्थनिँदै हिँड्या के? जो स्लो मोसनमा भन्नुपर्दा नि तिमी तिम्रो लभरलाई लिएर भद्रगोल गेस्ट हाउसमा जाने, पुलिसलाई फोन गर्ने म छँदैछु, छापा मारेर चौकीमा ल्याएर बिहे गराइदिने पुलिस छँदैछ।
पारो, तिमीले मलाई यो होटलमा किन ल्याएको? मलाई त कस्तो डर लागिरहेछ।
कठै बढी लै लै डराउनु पर्दैन, म छँदैछु नि काउली। सुत सुत सुतेरै कुरा गरौँ हामी।
पाँडे हजुरबाले कसलाई चाहिँ पट्यायो होला त? माकुरी पनि होइन, चन्द्रमुखी। चन्द्रमुखीलाई पट्याए, कन्फर्मै चन्द्रमुखी हो क्या।
यो होटेलमा ल्याउनुको नि एउटा मिसन छ के काउलु।
कस्तो मिसन हो र यो होटलमा ल्याउने?
त्यही त हो नि, माया प्रेमको।
पुलिसलाई फोन त हानिदिनु पऱ्यो नि।
तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
ला, पुलिसको त फोनै आएको छ त। पाँडे हजुरबालाई जानकारी त गराउनु पऱ्यो।
कसले फोन गर्यो फेरि यो? हेलो,
हजुरबा, पुलिसको चाहिँ फोन अफ छ।
नाति, अब कसले छापा मार्छ त यहाँ?
म आफै आउँछ छापा मार्न।
के भो पारो?
खत्तम भो, बर्बाद भो नि काउलु। 2072 सालको जत्रो भुइँचालो जाँदैछ रे यहाँ त अब।
राम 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 राम, भुइँचालो मेरो आमाले।
यो महिलामा केही न केही समस्या छ, कुदाइ नै अलौकिक। ल जाउँ। मेरी आमै नि इन्सपेक्टर साहब, तपाईँ यता पो बिजी। अब हाम्रो छापा त तपाईँले मार्ने, तपाईँको छापा चाहिँ कसले मार्ने होला कुन्नी?
हेत्तेरी बाजे, हामी पुलिसको पनि त निजी जिन्दगी हुन्छ नि। यसो छुट्टी मनाउन पो आएको त।
हुन्छ बाबु हुन्छ, निजी जिन्दगी त सबैको भइहाल्छ नि होइन? काउली आऊ एकछिन बसेर जाउँ। आऊ।
या पारो भुइँचालो आउँछ भने होइन?
काउली
पक्कै त्यही चन्द्रमुखी नै हो कि? ए हजुर बा, तिम्रो लागि मैले त्यत्रो आइडिया लगाइदिएको, मेरै फुपू पो लिएर आएका रहेछौ होइन?
नाति, मैले तँलाई अघि नै भने होइन मेरो पिरेम च्वाक छ भनेर, कस्तो लाग्यो?
तिमीलाई चाहिँ पखाइ अब म।
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात। आकाशैमा ती तारा तिनै हुन् हाँसखेल गर्ने दिन हाम्रा यिनै हुन् चिउरीको चिल्लो पात। ए होइ हने पण्डितज्यू, के त भन्दाखेरि आखिरमा हो नि त, अनि रेखिहाल्न थाल्नुभयो त, के पारा हो?
तपाईँ पनि हँसाउनुहुन्छ, कार्य छ नि त यो घरमा।
ज्या है, अनि के कार्य छ र? बिहे। दोहोरा न सौराका खल्तीहरू, के को जन्ती हो यो? कसको बिहे हो? को हो बेहुलो?
ए ब्याउलो, ब्याउलो त आउँदै हुनुहुन्छ।
अँ
बेहुलो।
जाउँ लागौँ घरतिरै लागौँ।
अरे ढाड साड भात दिउँला नि, अत्ति न पत्ती पिँधा बत्ती भने जस्तो। ए होइ होइन बन, तैँले गर्न खोजेको के हो? अत्तो पत्तो केही नभइकन जन्ती लिएर आएको छ, बेहुलो बनाएको छ, पण्डित पठाएको छ, तैँले गर्न खोजेको के?
कुरो स्पष्टै छ त, बाजा जन्ती पुरेत लिएर आइसकेपछि मैले गर्न खोजे बिहे, बिहे गर्न खोजे हो।
अनि बेहुली चाहिँ को?
तेरा घरमा बिहे आइसकेपछि बेहुली को भइदिए हुन्थ्यो जस्तो लाग्छ। तेरै दिदी काउली बुढी बेहुली।
ए दिन्छु मेरो दिदी, यस्ता चोर फटालाई म मेरो दिदी दिन्छु?
ऐ तैँले हेपेको मलाई यत्रो बाजा गाजा जन्ती लिएर आइसकेपछि अपमान गर्छस् मेरो। ल त बरु मलाई यहीँ काटेर मार, तेरो काउलीलाई लिएर नगइकन त छोड्दै छोड्दिनँ। ल
तँलाई दिदी दिन्छु जस्तो लाग्यो, बरु भगाएर लैजाओस्, तर मेरो हातबाट अन्माउने काम हुँदैन। लु हेरौँ त।
भगाएर लैजा भन्थ्यो नि त, के गर्ने?
त्यस्तो पटाइ काम गर्नु हुँदैन, यहीँ बसेर लिएर जानुपर्छ। बाजा ल्याइसकेको छ यहाँ यत्रो।
ए सही कुरो होला। ए आज हामी तेरा घरमा जन्ती लिएर आइसकेका छौँ। ल अनुमा, तेरो दिदी अनुमा, नत्र यहाँ मरमराउ हुन्छ नि फेरि, म जान्न, अनसन बस्छु बरु। ए बाजा बजाओ बाजा।
काका
के
के तमासा गरिरहेको यो?
कहाँबाट आइपुग्यो फेरि यो डाम्नु? देखिनुहोस् यहाँ बिहे गर्न लागेको बेहुली निकाल्दैन, त्यही भएर अनसन बस्या नि यहाँ।
तिमी चाहिँ यहाँ अनसन बसिराख, मलाई उता दुनो गाईको दाइले चाहिँ बहिनी छिटो माग्न आउनु भनेर बोलाएको छ। धेरै नाटक नगर, हिँड जाउँ।
ए भनेपछि आजै पो तँलाई बोलायो? कस्तो त काका के बिहेको दिन चुर्या हेर त ल। काकु अब के गर्ने भनेदेखि नि खुपीका बाउ, मेरो भतिजोको आजै मगनी परो, हामी उसको लागि केटी माग्न जाँदैछौँ। उता मागेर आउने बित्तिकै हाम्रो अनसन यहाँ जारी हुन्छ फेरि। अब उता कुरो छिन्न पनि त टोली सबै जन्ती सन्ती बाहुन बाजा लिएरै जाउँ न त, मिल्यो भने आजै लिएर आउने उताबाट नि। ल टोली म।
बहिनी, केटोलाई खबर गर्यौ त?
हजुर। गरिसकेँ दाइ, बुवालाई लिएर आजै माग्न आउँछु भन्नुभएको छ।
आजै? अनि केटो चाहिँ कस्तो छ नि बहिनी?
दाइ केटो त एकदम यङ ह्यान्डसम र मलाई एकदम केयर गर्ने खालको छ दाइ। तपाईँको बहिनीले जस्तो पाए त्यस्तै केटा रोज्छ त।
बहिनी, तिमीले केटो माग्न बोलाएको कि एकैचोटि अनमेर जानलाई जन्ती सहित बोलाएको?
हजुर दाइ।
जन्ती आइरहेको देख्छु त म, के हो पारा? बहिनी, अनि तिमीले त केटो यङ ह्यान्डसम छ भन्थ्यौ त, म त बुढो देख्छु त, कि मेरा आँखा कमजोर भए?
हजुर। होइन के दाइ, होइन, उहाँ त केटाको बुवा हो नि। केटा चाहिँ ऊ उहाँ हेर्नु त, ह्यान्डसम तन्देरीवाला के दाइ, त्यो कालो कोट लगाउने उहाँ हो नि दाइ।
ए त्यो पछाडिको हो?
हो नि।
ए बज्जै राम्रै रहेछ।
अनि बुवा के गर्नुभएको यो भएको छ त।
अब कुरो के पर्दियो भनेदेखि नि नानी, आजै फेरि मेरो पनि कार्य पर्यो के बिहे। उता आधी जग्गेमै छोडेर आएको छु के मैले। यहाँ भतिजोको कुरो मिल्न साथ म फेरि दौडिँदै गएर जग्गेमा बसिहाल्नु पर्ने छ। अनि नानी, उहाँलाई त मैले चिनिनँ नि त, को उहाँ?
उहाँ मेरो दाइ हो बुवा।
नमस्कार बुवा, म सूर्य प्रसाद नेपाली।
सूर्य प्रसाद नेपाली? ए जयन्ती, यो केटीसँग कुरो मिल्दैन, हिँड्जाऊ।
किन
हिँड।
के भन्छन् यी काका, किन मिल्दैन?
कसरी मिल्छ त कुरो? यिनीहरूको खानदान नेपाली, हामी पाडे खानदान। पाडे खानदान र नेपाली बिच बिहे हुन्छ? मिल्दैन यो कुरो। हिँड।
तपाईँ जस्तो निच सोच भएको मान्छे देख्दाखेरि मलाई दया लागेर आयो। अहिलेको 21औं शताब्दीमा आएर पनि तपाईँ जातपातको कुरा गर्नुहुन्छ? मैले मेरो नाम सूर्यप्रसाद नेपाली भन्ने बित्तिकै तपाईँले जातको कुरा निकाल्नुभयो होइन? खासमा मेरो नाम सूर्यप्रसाद चापागाई हो। यही जातपातको कुरा ननिस्कियोस्, सबै नेपालीको एउटै जात हुन्छ भनेर नै मैले मेरो नामको पछाडि नेपाली राखेको हुँ। र तपाईँ जस्तो घटिया सोच भएको परिवारमा मेरी बहिनी म दिन्न, तपाईँ जानुस्।
अब यसले बोल्न जानेन, फुत्तै के बोलो बोलो, एकचोटिलाई माफी दिउँ। यत्रो बाजा गाजा जन्ती सबै आछन्, तपाईँकी बहिनी अन्माएर पठाइदिनुहोस्।
यस्तो निच सोच भएको घरमा मेरी बहिनी एक दिन न, दुई दिन न, तिन दिन न, हिँड बहिनी भित्र।
भित्र लगो त के गर्ने अब?
काका तिमीले बोल्न नजानेर मेरो दुनो गाई हिँडाइदेऊ नि, खत्तम भएन अब।
36, 37, 38, 40। बाबुरो सोरी, गल्ती भयो, एकचोटिलाई माफी पाऊँ।
गल्ती त तैँले ठुलै गरेको होस् नि बले। अब के गर्नु, मैले पनि एउटा मात्रै छोरो हो भनेर पुलपुले त्यही भएर तैँले मलाई हेप्या त हो नि। तर पनि दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भने चाहिँ तैँले नै दुःख पाएको त होस् नि, मलाई त केही छैन, ठिकै छ।
बाबुरो एकचोटि चाहिँ मबाट मिस्टेक भएकै हो, माफ गरिदिनुहोस्। अब आइन्दा बिहे गर्नुभन्दा अगाडि 7 चोटि सोचेर मात्र बिहे गर्ने। अब त बाबुरोले जो केटी भन्नुहुन्छ त्यही केटी बिहे गर्छु नि। बाबुरोको चोइस मेरो चोइस कुरो।
ए हो, मेरो चोइस नै पो बिहे गर्छस् त? त्यसो भए पहिलेकै बुहारी भित्र्याउ न त, कि कसो?
ए आमा हो, इतिहास सम्झाउने काम नगर्नु न बुढा। बरु तपाईँको नजरमा कोही केटी छ भने भन्नुहोस्, म तयार छु।
हो त बले?
यस बाबु।
खासमा म तेरो यही दिनको प्रतीक्षामा त थिएँ नि। मसँग केटी त कति छन् कति छन् नि। ल आइज।
तपाईँको कुरो सुन्दा मनासिब लाग्यो। मैले मेरी बहिनी दिने निर्णय गरेँ। अब लगन कहिलेको जुराउँ?
ए हो, लगन नै पो जुराउने, ठिकै छ नि त। यो ठुलो बिहेको लफडातिर नलागौ, मन्दिरमा गएर साटक सुटुक्क बिहे गरेर भइहाल्यो नि।
तर मेरो एउटा शर्त छ बाबुहरू, म केटीसँग एकछिन एकान्तमा बात मार्न चाहन्छु।
ठिकै छ नि त बहिनी।
हजुर।
जाऊ एकान्तमा गेस्ट रुममा गएर कुरा गर त।
ए आमा हो, गेस्ट हाउसमा त नजाने बरु।
अहिले गेस्ट हाउस छैन क्या, भित्र रुममा गेस्ट रुम।
गेस्ट रुम, गेस्ट रुम क्या।
हस् हस्, म गएँ।
आउनुहोस्।
मलाई त तिमी मन पर्यो, तिमीलाई म कस्तो लाग्यो?
मलाई पनि हजुर मन पर्यो नि।
तर ढाँट्नुहुन्न, पाप लाग्छ, भगवान साँची हुनुहुन्छ। अस्ति भर्खर एउटा सुड्डीले मलाई फसाइ नि, तर तिमी टेन्सन नलिए, छोडिसकी। तिम्रो पनि कोही बोयफ्रेन्ड छ कि?
मेरो पनि एउटा बोयफ्रेन्ड थियो, उसले पनि मलाई छोडिसक्यो।
साँच्ची एउटा कुरो नि, तिमीले यसलाई चिन्छौ?
चिन्दिनँ त।
यसलाई चिन्छौ?
यसलाई पनि चिन्दिनँ।
विशेष गरी यसलाई चाहिँ जुम गरेर देख।
यसलाई त झन् चिन्दै चिन्दिनँ।
Thank you भगवान, ढुक्क भए म। अब तिमी जस्तो सुकै भए पनि म तिमीसँग बिहे गर्न रेडी।
अनि सुन्से न, को हुन् र यिनीहरू?
यिनीहरू पहिलो नम्बर त गाउँकै प्लेबोय हुन्, दोस्रो नम्बर मेरो प्रगतिमा सबैभन्दा डाहा गर्ने मान्छेहरू हुन्। तिमीले यिनीहरूलाई चिन्दो रहेनछौ, म ढुक्क भएँ। अब तिमी जस्तो सुकै भए पनि म तिमीसँग बिहे गर्न रेडी।
सुन्नुहोस् न हजुर, मेरो बहिनी कोही केटा मान्छेसँग कुरा गर्नु पर्यो भने यसरी 1 2 3, 3 हात परै बसेर कुराकानी गर्छ। सिधा नजरले त कसैलाई हेर्दा पनि हेर्दिनँ त्यस्तै खालकी छ मेरी बहिनी।
है।
अहिले पनि भित्र बसेर अलग्गै अलग्गै बसिराख्यो भने छेउमा बस्ती त लजाएर मरिहाल्छ।
ल, मलाई केटी मन पर्यो, उनलाई पनि म मन पर्यो। अब हामीलाई यहीँबाट अन्माइदिए भयो कि?
सही हो, कन्या त तीन हात परै बस्ती रहेछिन् नि त, कि कसो?
मन परेपछि हातमा बित्ता हजुर, केलाई नापिराख्नु पर्यो, मन पर्यो ट्याङटुङ सक्यो। ल जय साहब, मारे पाप पाले पुण्य, आजदेखि हजुरको हातमा सुम्पिदिए मेरो बहिनी। मैले फुल जस्तै गरेर घरमा राखेको हुर्काएको थिएँ। मेरी बहिनीकी केही कमजोरीहरू भेटियो भने पैतालामा कुल्चिएर माया गर्न नछोड्नुहोला। तिमीले पनि राम्रोसँग घर गरी खानु है बहिनी।
तपाईँ ढुक्क भएर बस्नु सेठान साहब, म एकचोटि चेतेकै छैन। म तपाईँको बहिनीलाई खुसी साथ राख्छु नि। नरौ न कालु, म तिमीलाई धेरै खुसी पारेर राख्छु के। म पनि धेरै पीडाबाट गुज्रेर आएको मान्छे हो। ती दिन सम्झिँदा त मलाई नि दुरु दुरु रुन मन लाग्छ। तर अब मैले तिमीलाई पाएँ, म धेरै खुसी छु। म त कस्तो भाग्यमानी रहेछु नि, अन्तिममा तिमी जस्तो राम्रो केटी बिहे गर्न पाएँ। मेरो साथीहरू छैनन् ती जिग्री र कक्रोच, मैले तिमी जस्तो राम्रो केटी बिहे गरेको थाहा पाएँ भने डाहाले मर्नुहुन्छ तिनीहरूलाई।
सुन्छु न,
भन्छु न,
एउटा कुरा सोधौँ?
सोध्छु न।
हजुरलाई नि मेरो सबैभन्दा धेरै मन परेको चिज चाहिँ के हो?
हजुर, मलाई त तिम्रो सबै थोक मनपर्छ, विशेष गरी तिम्रो कपाल। तिम्रो कपाल चाहिँ हो के?
ए हो र, हजुरलाई मेरो कपाल यति धेरै मन पर्यो? अब हजुरलाई मेरो कपाल यति धेरै नै मन परेको भए लाउनुहोस् न त, हजुर नै राख्नुहोस्।
मेरी बहिनीकी केही कमजोरीहरू भेटियो भने पैतालामा कुल्चिएर माया गर्न नछोड्नुहोला।
अब तिमी जस्तो सुकै भए पनि म तिमीसँग बिहे गर्न रेडी। ए आमा ओ,
ए हो, छोरा बुहारी सुत्ने ठाउँमा चिन्ने पो सुतिराखेको, ठिकै छ नि त। आखिर को चिन्ने हो यो? हेलो तालुजी, तपाईँ को पर्नुभयो?
बुवा, म त हजुरकै बुहारी हो नि, अनुमति।
ए हो, बुहारी चिन्ने, ठिकै छ नि त।
बल्लु बेबी, हजुरले मेरो कपाल किन ल्याइसकेको? बुवा हजुरले पनि मेरो तालु देखिबक्स्यो नि।
ए आमा ओ, बाबुहरूले नि देखे।
अनि
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुच्छा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल,